म यहाँनिर आफै यहाँनिर पढ्दैछु। भजन 122 को 1 देखि यहाँ जम्मा 9वटा पदहरू रहेछन्, म यसलाई आफै पढ्दैछु। दाउदको शोभायात्राको गीत नम्बर 3। जब तिनीहरूले मलाई लौ हामी परमप्रभुको भवनमा जाउँ भने तब म आनन्दित भएँ। हे यरूशलेम, हाम्रा पाउहरू तेरा ढोकाहरूभित्र उभिनेछन्। यरूशलेम एक सहर झैँ निर्माण गरिएको छ, जो एकसाथ टम्म मिलेको छ, जहाँ कुल कुलका मानिसहरू, यहाँका कुलहरू परमप्रभुको नामलाई धन्यवाद चढाउन इस्राएलका साक्षी कहाँ उक्लँदै जान्छन्। किनभने त्यहाँ न्याय आसनहरू, दाउदका घरानाका सिंहासनहरू बसालिएका छन्। यरूशलेमको शान्तिको लागि प्रार्थना गर, जसले तँलाई प्रेम गर्छन् उनीहरूले उन्नति गर्छन्। तेरा पर्खालहरूभित्र शान्ति आओस्, शान्ति होस् र तेरा महलहरूभित्र उन्नति होस्। मेरा दाजुभाइहरू र मेरा साथीहरूको खातिर म अब भन्ने छु, तँभित्र शान्ति होस्। हाम्रा परमेश्वर परमप्रभुको भवनको कारणले म तेरो भलाइको खोज गर्नेछु। हुन्छ, यस घडी छोटो अगुवाईको निम्ति प्रभुसँग प्रार्थना गरिकन वचन अघि बढ्नेछ। दयालु जिउँदो परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक प्रभु, तपाईँको वचन भजन 122 अध्यायलाई पढ्ने अवसर दिनुभएको छ। यस प्रकारले जुन आफ्ना प्रियजनहरूसँग मिलिकन यो सङ्गति गर्ने सौभाग्य दिनुभयो, तपाईँको बढाइ गर्दै यस घडी म पनि आउँदछु। प्रभु, तपाईँको क्रुसको पछाडि लुकाउनुहोस्। मेरा सबै प्रकारको कमजोरता दुर्बलताहरूलाई पनि स्वीकार्छु। तपाईँको पवित्र बलिदानद्वारा पवित्र पार्नुहोस्। तपाईँ पवित्र, अति नै पवित्र अनि उच्च स्थानमा बस्नुहुने परमेश्वर, तपाईँको चरणमा परिकन, तपाईँको सामुमा आइकन आफ्ना दुर्बलताहरू स्वीकार गर्दै यो पढिगएको जो खण्डहरू छ, भागहरू छ, यसलाई थोरै मनन गर्नको लागि तपाईँको पवित्र आत्माको सहायता चाहन्छौँ। हामी जतिजना जुटिकन यस अनलाइनको माध्यमबाट पनि तपाईँको वचनलाई सुन्ने, पढ्ने, सिक्ने यो अवसरहरू दिनुभएको छ। हामी यी सबै कुराको निम्ति हामी धन्यवाद दिन्छौँ। अब तपाईँको आत्माद्वारा नै अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्, सबै प्रकारको बाधा अवरोधलाई अधीनतामा राखिदिनुहोस्। सबै यो इन्टरनेटको माध्यमद्वारा हुने जो यो सेवकाई छ, यसमा कति प्रकारको अवरोधहरू छ, बाधाहरू, यसलाई तपाईँले अधीनमा राखिदिनुहोस्, ताकि यो रातको समयमा गरिएको सेवाद्वारा अझै हामीले एक कदम जसरी अघि बढ्नुपर्छ, बढ्ने हामीले उत्साह प्राप्त गर्न सकौँ। हाम्रो लागि खाँचो आवश्यकताहरू जे छ तपाईँ जान्नुहुन्छ, हाम्रो खाँचोलाई पनि पुरा गरिदिनुहोस्। यो सेवाको सम्पूर्ण भागलाई तपाईँको चरणमा राख्दै तपाईँबाटको अगुवाई र सहायता माग्दै बिन्ती प्रार्थनालाई प्रभु येशूको नाममा चढाउँछौँ। परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हामीले यहाँनिर 122 अध्याय पढ्यौँ। त 122 अध्यायमा आइपुग्दा चाहिँ यो तेस्रो भजन यात्रा गीत अथवा शोभा यात्राको गीत भनिन्छ। जम्मा 15वटा छ। 120देखि एक सौ यो 34सम्म यहाँनिर 15वटा यहाँनिर रहेछ। जम्मा शोभा यात्राको गीत भन्छ अथवा आरोहणको गीत। सिँढीमा उक्लिँदै गर्दाखेरि गाउँदै गाउँदै सम्झना गर्दै यसरी जाने कुरा। र पहिलो खण्डमा हामीले 20 अध्यायमा हेऱ्यौँ भने म भन्ने कुराहरू अथवा मेरो भन्ने कुराहरू प्रशस्त मात्रामा हामी देख्छौँ। दोस्रोमा आउँदाखेरि यहाँ पनि मबाट मेरोमा अथवा म मेरो आँखाहरू उठाउँछु भन्दै सम्बोधन भएको छ। तेस्रोमा आउँदा चाहिँ तिनीहरूले मलाई भने, अनि यहाँनिर हामी भन्ने कुराहरू जोडिएर आएको रहेछ। त पहिलो पदमा चाहिँ यस्तो छ, जब तिनीहरूले मलाई लौ हामी परमप्रभुको भवनमा जाउँ भने तब म आनन्दित भएँ। हेर्नुहोस् त, यहाँनिर वचनले भन्दैछ, तिनीहरूले मलाई चाहिँ भने लौ हामी परमप्रभुको भवनमा जाउँ भन्दा चाहिँ म चाहिँ आनन्दित भएँ। र यो एउटा बडो गजबको कुरा छ। जसले यो भजन लेख्नुभयो त्यो समयमा यो यरूशलेमको मन्दिर बनिएको थिएन। यो दाउद चाहिँ एक भविष्यवक्ता पनि थिए र भविष्यमा बनिने मन्दिर कस्तो हुन्छ त्यस विषयमा दाउदलाई पहिल्यैबाट परमेश्वरले यरूशलेमको मन्दिरको विषयमा चाहिँ के गर्नुभयो, नक्सा दिनुभएको थियो। कस्तो मन्दिर बन्छ त्यो सबै कुरा थियो। अनि यरूशलेमको मन्दिर बनिसकेपछि त्यहाँ चाहिँ कस प्रकारको चाहिँ कुरा हुन्छ, अनि यो यरूशलेममा कसरी मन्दिर बन्यो, यो लामो इतिहास घटनाहरू छ।
यसलाई हामीले त्यतातिर गएनौँ। तर आज हामी एउटा विषयवस्तुलाई पक्रेर हेर्ने विचार गर्छौँ, त्यो चाहिँ यरूशलेम अथवा यरूशलेमको विषयमा हामी परमेश्वरको वचनबाट केही बेर मनन गर्ने इच्छा गर्छौँ। र यहाँनिर चाहिँ भनेको छ, आओ हामी परमप्रभुको भवनमा जाउँ। हो, परमेश्वरको भवनमा अथवा परमेश्वरको घरमा जाने विषयमा जब कुरा उठ्छ तब एकदमै खुसी भएको, आनन्दित भएको कुराहरू चाहिँ यहाँनिर हामी देख्छौँ। यस कारणले गर्दा यी दिनहरूमा जो हामी अहिले छौँ, यो समयहरूमा हो, धेरै अघिदेखि लकडाउनले हरेक कुराहरूले चाहिँ हामी कतिजना चाहिँ प्रभुको घरसँग जोडिन नसकेको र प्रभुको घरमा एकसाथ भेला हुन नसकेको अवस्था, र यतिखेर लकडाउन खकुलो भए सँगसँगै कति ठाउँमा यो लकडाउन नभएको कारण कसैले जाउँ हामी परमप्रभुको घरमा भन्दाखेरि हामीमा पनि यस्तो इच्छा जाग्नु चाहिँ पर्ने रहेछ। जसरी दाउदले भन्दैछन्, जब तिनीहरूले भने जाउँ हामी परमप्रभुको घरमा भन्दाखेरि चाहिँ भवनमा जाउँ भन्दा एकदम म खुसी भएँ। किन त? संसारमा कहीँ पनि आनन्द, खुसी, रमाहट छैन। सबै ठाउँमा अशान्ति, पीर, व्यथा, चिन्ता, फिक्री हरेक प्रकारको कुराहरू छ। त परमेश्वरको घरमा किन जाने त? परमेश्वरको घरमा जब हामी जान्छौँ तब हाम्रो पीरहरूलाई, हाम्रो व्यथाहरूलाई, हाम्रो भारीहरूलाई बिसाउन ठाउँ पाउँदछौँ। परमेश्वरको घरमा गएर, परमेश्वरको उपस्थितिमा गएर हामीले आफ्नो कुराहरू चाहिँ उहाँको सामु राख्न पाउँछौँ। बाइबलमा हामी के देख्छौँ भनेदेखि एली अनि एलीका छोराहरू जो चाहिँ सिलोमा पुजारी थिए, अनि त्यो समयमा कस्तो अवस्था थियो भन्दाखेरि त्यो जुन पनि समय थियो त्यो समयका अवस्थामा हेर्दा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि त्यो मन्दिरमा बस्ने मानिसहरूको चाल व्यवहार चाहिँ असल त थिएन, त्यस्तै प्रकारको थियो। तैपनि यहाँनिर हामी के चाहिँ देख्दैछौँ भनेदेखि यहाँनिर हन्ना अनि उनको श्रीमान एल्काना र पनिन्ना, साथमा उनका पनिन्नापट्टिको छोरा छोरीहरू पनि, उनीहरू चाहिँ सधैँ परमेश्वरको मन्दिरमा वर्षमा जाने गर्थे, वर्षै पछि जाने गर्थे। अनि वर्षै पछि उहाँहरू गएको घटना हामी पहिलो शमूएलको पुस्तक हामीलाई विदितै छ, एक अध्यायमा हामी त्यो घटनालाई पाउँछौँ। किन परमेश्वरको घरसँग जोडिनु भन्ने कुरालाई हामी यसो हेर्न खोज्दैछौँ। त्यो समयमा यरूशलेममा परमेश्वरको मन्दिर बनिएको थिएन, त्यो समयमा सिलोमा थियो। अनि त्यो समयमा चाहिँ प्रभुका जनहरू चाहिँ वर्षमा उनीहरू जान्थे। अनि बाइबलमा लेखिए अनुसार यरूशलेममा चाहिँ वर्षमा 3 पल्ट जानु पर्थ्यो, 3 पल्ट चाहिँ परमेश्वरको उपस्थितिमा जानु पर्थ्यो। त्यहाँ चाहिँ हरेक पुरुषहरूलाई त्यो आह्वान गरिएको छ। त्यो विषयमा अहिले हामीले भ्यायौँ भने हेर्नेछौँ। त यहाँनिर चाहिँ के रहेछ भन्दा चाहिँ हन्ना अनि उनको लोग्ने र अर्की उनको सौता, उहाँहरू चाहिँ वर्षै पछि त्यो परमेश्वरको भवनमा अथवा त्यो जहाँनिर सन्दुक थियो, जहाँनिर चाहिँ पुजारी एली थिए अनि अरू कति थिए, त्यहाँनिर चाहिँ वर्षै पछि जाने गरेको कुरा पाउँछौँ। र हन्नाको जीवनमा हामीले के देख्छौँ भनेदेखि उनीमाथि एक प्रकारको शोक सन्ताप, उनीमाथि एक प्रकारको जुन पनि कुराहरू थियो, उनको जीवनमा आइपरेको यति तितो कुराहरू थियो, नमिठो कुराहरू थियो, अनि उनको जीवनमा आइपरेको धेरै यस्ता तितो अनुभवको कुराहरूलाई, आफूले भोगेका सबै कष्ट र कठिनाइहरूलाई चाहिँ परमेश्वरको उपस्थितिमा अर्थात् परमेश्वरको मन्दिरमा, परमेश्वरको भवनमा गएर उनले आफ्नो मनको दुःख पोखेको कुरा हामी यहाँनिर देख्छौँ। यसै कारण यहाँनिर हामी देख्छौँ सिलोमा खाइपी गरिसकेपछि 1:9 पदमा परमप्रभुको मन्दिरको ढोकाको खाँबोको छेउमा एउटा आसनमा बसिरहेको बेलामा एली चाहिँ त्यहाँनिर थिए। उनको हृदय पीरमा डुबेको थियो, भनेको चाहिँ हन्नाको चाहिँ हृदय पीरमा डुबेको थियो र परमप्रभुलाई प्रार्थना गरिन् र भकानिँदै रोइन्। आफ्नो पीर बिसाउने चौतारा, आफ्नो एकदमै आफूलाई परेको सबै कुराहरूलाई चाहिँ परमेश्वरको सामुमा अर्थात् उहाँको उपस्थितिमा गएर राख्ने यो कस्तो ठुलो सौभाग्य। यसै कारणले यहाँनिर हन्नाको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि त्यो कुरा देख्छौँ कि आफ्नो जीवनको सम्पूर्ण पीर फिक्री, आफूमाथि आइपरेको कठिनाइहरूलाई चाहिँ परमेश्वरको सामुमा अर्थात् त्यो मन्दिरमा गएर उनले आफ्नो व्यथाहरूलाई पोखिन्। अनि यसको उत्तर पनि आएको हामी देख्छौँ। जसै उनले परमेश्वरको घरमा मन्दिरमा सधैँ जाने जस्तै गएको हो। तर यो पालि उनको प्रार्थनामा विशेष प्रकारको परिवर्तन, विशेष प्रकारको विचार हामी देख्छौँ, विशेष अठोट र उनको चाहिँ त्यहाँ त्याग बलिदान गर्ने कुरा छ। उनले चाहिँ एउटा भाकल गरेको कुरा छ। जसै त्यो कुराहरू हुँदै गयो तब साँच्चै प्रभुले के गरिदिनु भएको छ, उनको प्रार्थनालाई चाहिँ सुनिदिनु भयो। र जसरी हन्नाले माग गरेकी थिइन् त्यही माग अनुसार परमेश्वरले एउटा छोरा दिनुभयो, जसको अर्थ नाम चाहिँ सुलेमान के अरे शमूएल हो, जसको अर्थ चाहिँ मागिएको, परमेश्वरबाट मागेको अथवा परमेश्वरले दिनुभएको कुरा हो। अनि परमेश्वरले साँच्चै नै हन्नाको कुरा सुन्नुभयो, हन्नाको पुकारलाई सुनिकन उनको प्रार्थनाको जवाब दिनुभयो। कहाँनेरि त भन्दा चाहिँ त्यहीँनेरि जहाँनेरि परमेश्वरको उपस्थिति थियो, परमेश्वरको भवन थियो त्यो समयमा। पछि यो चाहिँ के भएको छ, सर्दै सर्दै यरूशलेममा आइपुगेको छ। यो पहिला चाहिँ यस विषयमा हामीले हेर्दै जाँदाखेरि लामो कुराहरू छ। उत्पत्तिबाट हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले अब्राहमसँग कुरा गर्नुभयो, तिम्रो छोरालाई मैले देखाएको पर्वतमा लगेर बलिदान गर भन्नुभयो। अनि उनले चाहिँ आफ्नो छोरालाई परमेश्वरले देखाएको पर्वत मोरिया पर्वतमा लगे। यो मोरिया पर्वत पछि गएर हुँदै हुँदै यो दाउद अनि सुलेमानको समयमा त्यो औरानको खला जहाँनेरि चाहिँ दाउदले बलिदान चढाएका थिए, जुन जग्गालाई चाहिँ उनले दाम तिरेर किनेका थिए। अनि हामीले यो परमेश्वरको वचनमा देख्छौँ, जब देशमा विपत्ति खनियो, त्यो विपत्ति थाम्नको लागि दाउद चाहिँ अघि बढ्दै थिए। त्यसो हुँदा के देख्छौँ भनेदेखि यो विपत्ति रोकिनको लागि के गर्ने त? त्यहाँनिर के थियो, परमेश्वरले नै उनलाई एउटा अगुवाई गर्नुभएको थियो, तिमीले चाहिँ माथि गएर यबूसी औरानको खलालाई चाहिँ लिनु। अनि त्यहाँनिर चाहिँ बलिदान चढाउने कुराहरू छ। अनि बलिदान चढाउनको लागि उनले त सहर्ष रूपमा आफ्नो जमिन दिएका थिए, खुसीसँग दिएका थिए। तर दाउदले भन्छन्, म सित्तैमा लिएको कुरा चाहिँ, सित्तैमा पाएको कुरा चाहिँ परमेश्वरलाई दिन्न। उनले आफूले के गरेका छन्, त्यहाँनिर दाम तिरेर किनेका छन्। धेरै ठाउँमा अहिले पनि यस्तो कुराहरू छ, प्रभुलाई पाएको खुसियालीमा रमाहटमा धेरैले प्रभुको निम्ति भनिकन, सेवाघरको लागि भनिकन कतिले जमिनहरू दिन्छन्। खुसीको कुरा हो, राम्रो कुरा हो। तर यहाँनिर एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि धेरै ठाउँमा त्यो कुराहरू विचार गर्दाखेरि खुसीसँग अथवा कसैले सित्तैमा दिएको कुरामा परमेश्वरको आराधना गर्ने ठाउँ बनाउनु अथवा एउटा भवन बनाउनु भने पनि पछि गएर त्यो एउटा समस्याको कारण हुँदो रहेछ। यसो परमेश्वरको घर बनाउँदा पनि दाम तिरेर किनिएको जग्गा हुनुपर्दो रहेछ भन्ने जस्तो लाग्छ है। त जे होस्, त्यो जुन ठाउँ चाहिँ उनले बलिदान चढाएका थिए दाउदले, त्यही ठाउँ जुन ठाउँ उनले बलिदान गर्नलाई गरेका थिए त्यही ठाउँमा चाहिँ पछि परमेश्वरले चाहिँ एउटा मन्दिर बनाउने दर्शन उसको दाउदको मनमा ठुलो बोध थियो। दाउद आफैले बनाउन चाहेका थिए, तर परमेश्वरले के भन्नुभयो, तिमीले धेरै हत्या गरेका छौ, धेरै यस्तो काम गरेका छौ, यसकारण तिमीले के गर्न सक्दैनौ, यो मन्दिर बनाउन सक्दैनौ भनेर नातान भविष्यवक्ताद्वारा यो कुरा उनलाई जाहेर गरियो। अनि परमेश्वरले दाउदलाई चाहिँ सम्पूर्ण प्रकारले त्यो नक्सा कस्तो हुन्छ अथवा त्यो मन्दिर कस्तो बन्दैछ त्यसको एउटा चित्र, त्यसको चाहिँ ब्लू प्रिन्ट चाहिँ दिनुभयो। अनि त्यो नक्सा अथवा त्यो ब्लू प्रिन्ट चाहिँ दाउदले पाएका थिए, त्यो नक्सा चाहिँ दाउदले पाएका थिए। त्यो नक्सा पाए अनि त्यसको लागि कति सामग्री चाहिन्छ, प्रशस्त प्रशस्त मात्रामा आफू जिउँदो हुँदा नै त्यो मन्दिर बनाउनको लागि चाहिने सुन, चाँदी, पित्तल, तामा, हरेक कुरा जे पनि चाहिन्थ्यो त्यो सबै कुराको प्रबन्ध गरे। यति धेरै, यति धेरै उनले आफू जीवित छँदै तयारी गरेका थिए। परमेश्वरले भन्नुभयो, तिमीले चाहिँ त्यो मन्दिर बनाउन सक्दैनौ, तर तिमीबाटै जन्मेको एउटा छोरा हुनेछ जसले चाहिँ के गर्नेछ, उसको नाम नै शान्तिको पुत्र हुनेछ अथवा शान्ति, उसले चाहिँ के गर्नेछ, मन्दिर बनाउनेछ। अनि परमेश्वरको मन्दिर बनाउनलाई चाहिँ लडाइँ झगडा गर्ने मान्छेले हुँदैन रहेछ, सक्दैन रहेछ। एउटा शान्तिप्रिय मानिसले मात्रै परमेश्वरको घरलाई निर्माण गर्न सक्छ। त यहाँनिर सुलेमान जसको अर्थ शान्ति हो, उनलाई चाहिँ पछि गएर दाउदले सम्पूर्ण मन्दिर बनाउने जिम्मा अभिभार दिएको कुराहरू परमेश्वरको वचनमा हामी पाउँछौँ। र यहाँनिर दाउदले चाहिँ त्यो एउटा भविष्यमा हुन लागेको मन्दिरको एउटा दर्शनमा उहाँले भन्दै हुनुहुन्छ, तिनीहरूले मलाई भन्दा म चाहिँ औधी खुसी भएँ, लौ हामी परमप्रभु भवनमा जाउँ भने तब म एकदमै आनन्दित भएँ। संसारमा भएको कुराहरूलाई सम्झिँदा, देख्दा, परिस्थितिलाई हेर्दा, वरिपरि घटिरहेको घटनाहरूलाई विचार गर्दाखेरि अशान्ति छ, पीर छ, शोक सन्तापको कुराहरू छ। तर जब हामी परमेश्वरको घरमा जान्छौँ सबै कुराहरू भुल्दो रहेछौँ। परमेश्वरको घरमा चाहिँ त्यो आनन्द, त्यो शान्ति हामीले प्राप्त गर्न सक्छौँ। त्यसमा दाउदले पनि भन्छन्, म चाहिँ एकदम खुसी भएँ। परमेश्वरको घरमा जान हामीमा पनि त्यो आनन्द, खुसी हुनुपर्ने बेला आएको छ। किनभने धेरै समयदेखि, धेरै महिनौदेखि हामी कतिजना चाहिँ प्रभुको घरमा जान नपाएर हामी के भएका छौँ त, हाम्रो आनन्दहरू जतिको मात्रामा हुनुपर्ने आनन्द घटेको हुनसक्छ। त्यसकारण परमेश्वरको घरमा एउटा आनन्द र खुसी रमाहट छ। त्यो सिलोमा त्यहाँ बस्ने मानिसहरू दुष्टै भए तापनि उनीहरू चाहिँ जान छोडेनन्, हन्ना र उनका परिवारहरू। भनेदेखि उनीहरूले आफ्नो कर्तव्य, परमेश्वरप्रतिको जिम्मेवारी, आफू परमेश्वरसँगको सम्बन्धलाई चाहिँ उनीहरूले टुक्राएनन्। यसका हाम्रो जीवनमा पनि परमेश्वरसँगको सम्बन्धलाई कुनै पनि घटना र परिस्थितिले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई टुक्रिन दिनु हुँदैन रहेछ। हामीले सधैँभरि सम्झिनु पर्ने रहेछ। यहाँ वचनले त भन्छ, यदि मैले यरूशलेमलाई बिर्सेँ भने त मेरो हातले जे सिप सिकेको छ त्यो पनि के हुन्छ, बिर्सिन सक्छ है। 137:5 हामी यहाँ भजनको पुस्तकमा एउटा वचन पढ्छौँ। यहाँबाट कसैले पढिदिनुहुन्छ? 137:5, अलिक उच्च स्वरमा।
हे यरूशलेम, मैले तँलाई बिर्सेँ भने मेरा दाहिने हातले आफ्नो
हे यरूशलेम, यदि मैले चाहिँ तँलाई सम्झिन भने, तँलाई बिर्सेँ भनेदेखि चाहिँ मेरो दाहिने हातले जे जानेको थियो त्यो सिप पनि बिर्सोस्। हेर्नुहोस् त, परमेश्वरको घरसँगको सम्बन्ध कति राम्रो। परमेश्वरको घरसँग हामी जोडिनाले चाहिँ थुप्रै आशिषहरू पाउँछौँ। अनि यो यरूशलेम एउटा भौतिक सहरको मात्रै कुरा नभएर हामी चाहिँ स्वर्गीय यरूशलेमसँग जोडिएका छौँ। हाम्रो स्वर्गीय निर्माणकर्ता हाम्रो प्रभु येशू हुनुहुन्छ। हामी चाहिँ जीवित पत्थर हो, हामी चाहिँ जीवित पत्थरसँग के भएका छौँ? परमेश्वरको वचन पहिलो पत्रुस 2:5 पदमा भन्छ। यहाँ वचनमा आउनुहोस् त, पहिलो पत्रुस 2:5 यस्तो लेखिएको छ, तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका ग्रहण हुन्छौँ। जिउँदा पत्थर, हामी चाहिँ प्रभुसँग जोडिएको छौँ। अनि यो कुरा छ कि हामी पनि एउटा आत्मिक घर बन्दै जाँदैछौँ। हाम्रो जीवनमा हामी पनि एक आपसमा जोडिएर सटेर मात्रै हामी त्यो घर बन्न सक्छौँ। एफएसी 2 अध्यायको यहाँनिर 21 पदमा भन्छ, प्रभुको वचनले भन्दैछ। यहाँनिर एफएसीको पत्र 2 अध्यायको 21 जसमा 20 र 21 पढ्दैछु, तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई, परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौँ। हेर्नुहोस् त, परमेश्वरको भवन बन्नलाई, परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जाने कुरा, पवित्र मन्दिर बन्नलाई बढ्दै जाने कुरा, टम्म मिलेर एकसाथ जोडिने कुरा छ। 3 पदले भन्छ, यरूशलेम एक सहर झैँ निर्माण गरिएको छ जो एकसाथ टम्म मिलेको छ। यो एकताको कुरा, मेलमिलापको कुरा। जब एकता हुन्छ, मेलमिलाप हुन्छ, टम्म त्यहाँ एकसाथ जोडिन्छ, त्यसले चाहिँ परमेश्वरको आशिषहरू खोल्दछ। भजनको पुस्तक 133 अध्याय, 133 अध्यायमा यहाँ प्रभुको वचनले भन्दैछ, हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र मनोहर कुरा है। यस कारणले गर्दा एकतामा बस्नु, एकसाथ बस्नु, टम्म मिलेर रहनु चाहिँ बडो आशिषको कुरा रहेछ। र संसारमा प्रभुलाई नचिन्ने मानिसहरू, प्रभु नपाएका मानिसहरूमा एकता, एकसाथ भन्ने कुरा हुँदैन। अनि कति कोही कोही ठाउँ देख्न पनि सकिन्छ। तरै पनि हामी प्रभुका छोराछोरीमा चाहिँ एउटा घनिष्ठता, हामी परमेश्वरसँग घनिष्ठ छौँ, अर्कोतिर हामी के पनि छौँ, एका दुस्रासँग पनि हामी घनिष्ठ रहनु पर्दो रहेछ। त्यसैले त प्रभुको वचन हिब्रू 10:25 भन्छ, जति जति त्यो दिन आउँदै गरेको तिमीहरू देख्छौ उति बेसी हामी यसो गर्ने गरौँ कि हामीले एक अर्कालाई उत्साह दिँदै रहौँ। हेर्नुहोस् त, एकसाथ हामी छौँ भने पो हामीले एक अर्कालाई उत्साह दिने रहेछौँ, नत्र भने कुनै बेला पनि जो कोही पनि पापको छलद्वारा बहकिएर यो महान मुक्तिदेखि वञ्चित हुन सक्छ। यसकारण हामी यहाँनिर आउनुहोस् त, यो हिब्रूको पत्रमा हामी पढ्नेछौँ, 10 अध्यायको 25 पदमा पढ्दैछु। र कसै कसैको बानी भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। कसै कसैको आदत हुन्छ, कसै कसैको बानी हुन्छ, अनि उहाँहरूको बानी भए जस्तै हामी पनि एक अर्कालाई उत्साह दिँदै रहौँ एकसाथ भएर। त्यो दिन जति जति नजिक आउँदै गरेको तिमीहरू देख्छौ नि, उति नै बेसी हामी यसो गर्ने गरौँ। हेर्नुहोस् त, हामी पनि त्यसो गर्नु पर्दो रहेछ कि एकसाथ हुने हामीले जमर्को गर्नुपर्ने रहेछ। होला अब यो अहिलेको परिस्थितिले हामीलाई एकसाथ हुन दिएको छैन, सामाजिक दूरी कायम राख्नु हरेक कुराहरू भनिकन हामीलाई के गरेको छ, त्यस प्रकारले हाम्रो प्रभुसँगको सम्बन्धमा त टुक्राउन सकेको छैन र टुक्राउन सक्दैन हामी, किनभने प्रभुसँग हामी जोडिएका छौँ। अहिले हामीलाई चाहिँ सरकारले अथवा कसैले पनि हामीलाई चाहिँ प्रभुलाई छोड भनेर भनेको होइन, तर हाम्रो एका दुस्रासँगको सङ्गति जो थियो, एउटा घनिष्ठता थियो, एकसाथ मिल्ने कुराहरू थियो, यो सम्बन्धमा चाहिँ के भएको छ, अलिकति फराकिलो बनाइदिएको छ। अब सामाजिक दूरी कायम गर भनिकन हरेक कुरा गरिकन हामी यसरी अलगिँदैछौँ, तर पनि त आत्मिक रूपमा चाहिँ हामी एकसाथ, शरीरमा हामी 2 फिट टाढा बसौँला केही छैन, तर आत्मिक रूपमा चाहिँ हामी एकसाथ हुनुपर्ने कुरा यहाँ प्रभुको वचनले देखाउँछ। जसै हामी एकसाथ हुन्छौँ त्यहाँनिर चाहिँ शत्रुले पनि मौका पाउँदैन, शत्रुले हाम्रो जीवनमा अवसरहरू लिन सक्दैन। त जब हामी दुईतिर हुन्छौँ, यताउता हामी टाढा हुन्छौँ, त्यति नै खेर त शत्रुले पनि आफ्नो काम गर्ने मौका छोप्छ। यहाँनिर उत्पत्तिको पुस्तक 3 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के देख्छौँ त? त्यहाँनिर आदम र हव्वा जब उहाँहरूलाई परमेश्वरले अदनको बगैँचामा लगेर राख्नुभयो, त्यहाँको बगैँचाको गोडमेल गर्न, सरसफाइ गर्न, त्यहीँको फलहरू खाएर बाँच्नको लागि प्रभुले राख्नुभएको थियो। त यहाँनिर के भएको देख्छौँ भनेदेखि आदम र हव्वा सँगै नभएको, एकसाथ नभएको कुरालाई हामी देख्न सक्छौँ। र उहाँहरू एकसाथ नभएपछि चाहिँ के भयो त? स्त्री मात्रै भएको समयमा चाहिँ नि सर्पले आएर उनीसँग कुरा गर्यो अनि उनलाई भनेको थियो कि परमेश्वरले तिमीहरूलाई यो बगैँचाको रुखहरूबाट मध्येबाट कुनैबाट नखानु भनेर रोक लाउनु भएको छ। यसै कुरा गर्दाखेरि चाहिँ के भएको छ, त्यो स्त्रीले भन्छ होइन, परमेश्वरले हामीलाई अनुमति दिनुभएको छ, तर एउटा रुख छ जुन रुखको फल हामीले नखानु अनि नछुनु पनि भन्नुभएको छ, नत्र तिमीहरू मर्छौ भन्नुभएको छ भनिकन यहाँनिर उनले एउटा जवाब दिएको कुरा देख्छौँ। अनि यो कुराको मौका छोपेर सर्पले उनीसँग अझै कुरा गरेर भनेको छ, होइन होइन, तिमीहरूले खायौ भने त तिमीहरूको आँखा पनि खुल्छ, तिमीहरूले जुन दिन खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्छ, अनि असल र खराबको ज्ञान जान्ने तिमीहरू हुनेछौ भनेर उनलाई यो प्रकारले चाहिँ कुराहरू गरे। र उनले आफ्नो लोग्नेसँग अथवा आदमसँग चाहिँ सँगै भइदिएको भए, परमेश्वरले आदमलाई आज्ञा गर्नुभएको थियो, आदमद्वारा हव्वा कहाँ त्यो आज्ञा अथवा उनले पनि सुनाएका थिए। तर यहाँनिर हामी के देख्छौँ भनेदेखि हव्वाले चाहिँ एउटा कुरा थपेर भने, त्यो चाहिँ के भन्नुभएको रहेछ, हामीलाई खानालाई भन्नुभएको छ तर नछुनु, नखानु र नछुनु पनि भन्नुभएको छ भन्ने कुरा थपेर बोलेको थियो। यसो हुँदा चाहिँ के भयो त, शत्रुले अथवा सर्पले चाहिँ उनलाई अझै मौका छोपेर अरू प्रश्नहरू गरेको छ। यहाँनिर तीनवटा कुराहरू छन्, सुनवाई, बोलाइ र हेराइको कुराहरू छ क्या त। यो शरीरको अभिलाषाहरूमा पर्दछ। अनि त्यो स्त्रीले सुनिन्, अनि त्यो स्त्री बोल्न थालिन्, अनि उनले हेर्न थालिन्, अनि बिस्तारै बिस्तारै उनी परीक्षामा पर्न थालिन्। उत्पत्ति 3:1 पदमा यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि देख्छौँ कि यहाँनिर भन्दैछ, तिमीहरूले बगैँचाको कुनै पनि सुरुदेखि पढ्दैछु। साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै रुखबाट नखानु भनी, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो? यहाँनिर सोध्दैछ सर्पले, सुन्दैछ यहाँनिर कसले? हब्बाले सुन्दैछन्। अनि उनले जवाब दिँदैछन् कि साँपलाई भनी परमेश्वरले चाहिँ हामीलाई के भन्नुभएको छ, बगैँचाको रुखको फलहरूबाट हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलबाट हामी चाहिँ खान चाहिँ खान्छौँ, तर एउटा रुख छ जसबाट हामीले खानु हुँदैन, त्यसलाई छुनु पनि हुँदैन, तिमीहरू नत्र मर्छौ भनेको छ भनिकन उनले चाहिँ अलिकति बोल्दाखेरि चाहिँ कसरी बढी बढाइ गरेर थपेर बोलेको कुराहरू देख्छौँ। त्यो हुँदाखेरि चाहिँ सर्पले अझै मौका छोपेर भन्छ, होइन होइन, तिमीहरूले खायौ भने त तिमीहरू त परमेश्वर जस्तै हुन्छौ, जुन दिन खान्छौ नि त्यो दिन त परमेश्वर जस्तै हुन्छौ, यस कारणले गर्दा तिमीहरूले खान सक्छौ भन्ने खालको कुरा गर्यो। अनि त्यो उसलाई चाहिँ हेर्ने अभिलाषा जगाइदियो। त्यसो हुँदा चाहिँ हामी के देख्छौँ भनेदेखि हब्बाले चाहिँ त्यो परीक्षामा परिकन यहाँनिर हामी हेऱ्यौँ भनेदेखि उनले चाहिँ त्यो रुखको फलको नजिकमा गइन् अनि उनले हेर्न थालिन्। हेर्दै जाँदाखेरि उनलाई त्यस्तै कुराको अनुभव भयो, खायो भने त साँच्चै बुद्धि नै पाइन्छ कि क्या हो, यो त खानै पर्ने रहेछ भन्ने किसिमको उनको इच्छा पनि भयो र उनले टिपेर खाइन्। खाइसकेपछिको कुरा चाहिँ के हुन्छ त, उनको आँखाहरू त खुले, अनि पछि गएर उनले आफ्नो लोग्नेलाई पनि अथवा आदमलाई पनि दिएपछि उनले पनि खाएको कुराहरू छ। तब जब तिनीहरू दुवैको आँखा खुले, तिनीहरूले चाहिँ के भने, हामी त नाङ्गै रहेछौँ भनी थाहा पाए, नेभाराको पात जोडेर सिलाएर आफ्नो निम्ति लुगाहरू बनाए। यहाँदेखि चाहिँ एउटा बाटो बिराएको बाटोबाट अर्कैतिर लागेको घटना हामी देख्छौँ। किनभनेदेखि परमेश्वरले राखिदिनु भएको एउटा ट्र्याक थियो, एउटा मार्ग थियो, एउटा बाटो थियो। त्यो बाटोबाट चाहिँ अब बिस्तारै मान्छे के हुँदैछ, अर्कै बाटोतिर परमेश्वरको प्रबन्धमाथि भरोसा र विश्वास गर्न छोडेर, परमेश्वरको वचनमा पूर्ण भरोसा पर्न छोडेर मान्छेले चाहिँ आफ्नो तरिकाले आफ्नो कुराहरू गरेको कारणले चाहिँ अब बिस्तारै आफ्नो इच्छा अनुसारको जीवन जिएर चाहिँ आफ्नो लागि परमेश्वरको क्रोधहरू चाहिँ के गर्दैछ, आफ्नो लागि साँच्दैछ। अहिले पनि संसारमा प्रभुलाई नचिन्दा हुँदी हामी कस्तो थियौँ त, आफ्नो इच्छा अनुसारको जीवन जिएका थियौँ। परमेश्वरको वचनले भन्छ, पहिलो पत्रुस 4 अध्यायमा गएर हामीले त्यहाँनिर देख्छौँ। त्यहाँनिर के भनेको छ भनेदेखि एक समयमा हामी यस्तो थियौँ कि हाम्रो जीवन चाहिँ यस्तै थियो। यहाँ पहिलो पत्रुस 4 अध्यायमा भनेको चाहिँ हामीले यो कुरा हेर्न खोज्दैछौँ, त्यो चाहिँ के रहेछ भनेर 4 अध्यायको 3 पदमा यहाँ भन्दैछ, किनकि हामीले हाम्रो जीवनको बितेको जो समय अन्य जातिहरूको इच्छा अनुसार गर्नमा कामुकता, अभिलाषा, मतवालापन, मोजमजा, रक्सी धोकाई र घिनलाग्दा मूर्ति पूजाहरूमा बितायौँ, त्यही हाम्रो लागि काफी भयो। हाम्रो जीवन विगतमा चाहिँ यस्तै थियो अनि त्यही हाम्रो लागि काफी थियो, त्यो हाम्रो लागि प्रशस्तै थियो। तर यस्तो भारी उपद्रवमा तिमीहरू तिनीहरूसँग लागि नहिँडेकोमा तिनीहरूलाई अनौठो लाग्छ र तिनीहरूले तिमीहरूको निन्दा गर्छ। हेर्नुहोस् त, यसकारण हाम्रो जीवन पनि आफ्नो इच्छा अनुसारको जीवन जिएर, भारी उपद्रवमा जीवन जिएर चाहिँ हामीले पनि आफ्नो लागि परमेश्वरको क्रोधहरू थुपार्दै थियौँ। त्यसैले गर्दा हाम्रो यो परमेश्वरको क्रोध, हामीप्रति अब परमेश्वरको क्रोध खनिने होला थियो, तर यो क्रोधलाई हटाउनको लागि कुनै पनि उपाय र यस्तो मार्गहरू थिएन। त्यसैले गर्दा प्रभुले चाहिँ के गर्नुभयो, एक समयको हाम्रो विगतको जो पनि एउटा अपराध र पापले गर्दा हामीले हाम्रो जीवनमा निम्ताएको परमेश्वरको क्रोधलाई हटाउनको लागि उहाँ चाहिँ निर्दोष थुमा बनिकन यस संसारमा आउनुभयो र उहाँले चाहिँ हाम्रो निम्ति प्रायश्चितको पाठो बनिकन मर्नुभयो। उहाँको प्रायश्चितले चाहिँ हाम्रो लागि के भएको छ, छुटकारा भएको छ। अब उहाँले एकचोटिको बलिदानले सदाको लागि के गर्नुभयो, हाम्रो प्रायश्चित गरिदिनु भयो। अब हामीले हाम्रो जीवन आफ्नो खुसी र इच्छा अनुसार जिउँछौँ भने फेरि पनि परमेश्वरको क्रोधलाई चाहिँ हाम्रो जीवनमा के गर्न थाल्छौँ, जम्मा गर्न थाल्छौँ। त्यसै कारणले गर्दा अब हाम्रो जीवन चाहिँ हाम्रो इच्छा अनुसार होइन, अब हामी उहाँको इच्छा अनुसार जिउनु पर्ने रहेछ। किनभने प्रभुको वचनले भन्छ, पहिलो कोरिन्थी 6:20 पदमा तिमीहरूको आत्मा, प्राण, शरीर चाहिँ के भएको छ? दाम तिरेर किनेको भन्छ। हामी आफ्नै होइनौँ। 7:24 होला होइन, हामी चाहिँ आफ्नै होइनौँ, हामीलाई चाहिँ दाम तिरेर किनेको हो। यसै हामी कसैको दास होइनौँ, मानिसको अनि यहाँ अरू कसैको। हामीलाई चाहिँ के गरिसक्नु भएको छ? दाम तिरेर किन्नु भएको कारणले हाम्रो दण्ड उहाँले लिनुभयो, हामीलाई चाहिँ सित्तैमा स्वतन्त्रता पार्नु भएको छ। यसै कारण हामी यो कुरा देख्छौँ। आज आदम र हव्वाले जब उनीहरूले आफ्नो इच्छाअनुसार जीवन बिताए, आफ्नो इच्छाअनुसारको रोजाइमा, आफ्नो इच्छाअनुसारको बोलाइमा, हेराइमा, यो कुरामा जब फसे नि, परमेश्वरको क्रोध चाहिँ आफूमाथि आइसकेको थियो। र परमेश्वर चाहिँ प्रेमी हुनुहुन्छ, दयालु हुनुहुन्छ, क्षमा गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी यहाँनिर देख्छौँ। मान्छेको अवस्था चाहिँ के छ भनेदेखि आफ्नो नग्नता ढाक्नको लागि नेभाराको पातहरूको लुगा बनाएर अथवा ड्रेस बनाएर उनीहरूले आफैलाई आफ्नो नग्नता ढाक्दै थिए। अहिलेको मानिसहरूले तयार गरेको विभिन्न प्रकारको यस्तो धार्मिक क्रियाकलापहरू, यस्ता कुराहरू चाहिँ नेभाराको पातको लुगा जस्तै हो। मान्छेले बनाएको रीतिथिति नियमहरू चाहिँ एउटा नेभाराको पातले चाहिँ आफैलाई ढाक्न खोजे जस्तो, धर्म कर्म गरेर परमेश्वरको अघि आफूलाई धर्मी बनाउन खोजेको जस्तो मात्रै हो। तर परमेश्वरले यहाँनिर के गर्नुभएको छ? आदम र हव्वाको लागि यहाँनिर छालाको वस्त्र बनाएर लिएर उनलाई चाहिँ पहिराइदिनु भएको छ। यसको अर्थ चाहिँ हामी के देख्छौँ? मानिसले मुक्ति चाहिँ कमाउने कुरा होइन रहेछ। हामी कसैले पनि मुक्ति कमाउन सक्दैनौँ। मुक्ति परमेश्वरको दान हो, स्वीकार गर्नुपर्छ। मुक्तिको लागि मान्छेले मेहनत गर्नु पर्दैन, यो परमेश्वरको गिफ्ट हो, यसलाई त थाप्नु चाहिँ पर्छ। अझ धेरैले सित्तैमा पाइने कुराको वास्ता गरेका छैन। र आज हामी पनि कस्तो छौँ? परमेश्वरको वचनले भन्छ हामीले जे कुरा सुन्यौँ जान्यौँ त्यो कुरामा धेरै बेसी ध्यान दिनुपर्छ। हामी कुनै पनि समयमा त्यो एउटा बगेर चिप्लेर जान सक्छौँ। हामी धेरै समयदेखि सङ्गतिविहीन भएको कारण, प्रभुको घरमा यरूशलेमसँग हाम्रो एट्याच नभएको कारण, प्रभुका जनहरूसँगको सङ्गतिमा हामी नजोडिएको कारणले कतै हाम्रो जीवनमा पनि अविश्वासको खराब हृदय आइकन त्यो हामी बग्दैछौँ कि चिप्लिँदैछौँ कि हामीले आफैलाई पनि जाँच्ने बेला आएको छ। जसै हामी जोडिन्छौँ, जसो हामी चाहिँ एकसाथ हुन्छौँ, त्यहाँनिर हामीले उत्साह प्रेरणा पाउँछौँ, हौसला पाउँछौँ, चेतावनी पाउँछौँ, ढाडस पाउँछौँ, हाम्रो लागि हाम्रो खाँचोहरू पुरा हुँदै जान्छ। यस कारणले गर्दा हामीले यहाँनिर देख्छौँ एट्याचपना, यो आदम र हव्वाको सम्बन्धमा चाहिँ त्यो एट्याचपना थिएन, जोडिएको उनीहरूको एकदम एकसाथ नभएको बेलामा चाहिँ शत्रुले मौका छोपेर उनीहरूको बिचमा यस्तो प्रकारको कुराहरू ल्याइकन उनीहरूलाई परमेश्वरको महान योजनादेखि बाहिर पुर्यायो भनेदेखि आज हामीलाई हाम्रो अवस्था कस्तो छ, आज हामी कस्तो अवस्थामा छौँ? धेरै समयदेखि हामी सङ्गतिविहीन भएको अवस्थामा, प्रभु घरसँग हामी टाढा भएको कारणले गर्दा हामीलाई कतै हाम्रो कुराहरूले, कतिवटा कुराहरूले हामीलाई परमेश्वरदेखि टाढा पार्नलाई चिप्लाउँदैछ कि, अविश्वासको खराब हृदय पो हामीमा आउँदैछ कि, हामीले चाहिँ आफ्नो विषयमा होसियारी हुनुपर्छ। र यहाँ 3 पदले भन्दैछ भजन 122:3 यरूशलेम एक सहर झैँ निर्माण गरिएको छ जो एकसाथ टम्म मिलेको छ। दाउदले त्यो कुरा देखिरहनु, भजन लेखकले त्यो कुरा हेरिरहेका छन्, त्यो चाहिँ एकसाथ टम्म मिलेको सहर जस्तो, एकसाथ मिलेको कुरा गर्छ। त्यसकारण एकसाथ हुने कुराले चाहिँ साह्रो राम्रो गजबको कुरा हो। जब दुईजना व्यक्ति उनीहरूको मन मिलेन भने के हुँदैन भन्छ वचनले, एकसाथ हिँड्न सक्दैन। एकसाथ हुनको लागि चाहिँ मन पनि मिल्नु पर्दो रहेछ। यहाँनिर हामी आउनुहोस् त, यहाँनिर हामी हेर्छौँ के दुईजना साथी उनीहरू चाहिँ उनीहरूको मन मिलेन अथवा एकसाथ भएनन् भने के गर्न सक्दैनन्, उनीहरू सँगै हिँड्न सक्दैनन्। यो हामी कहाँ गएर हेर्छौँ भने आमोस 3 अध्यायको, आमोस 3 को हामी 3 पदमा पढ्ने रहेछौँ है त। आमोसको पुस्तक 3 अध्यायको 3 पदमा म यहाँ पढ्दैछु। दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र? हेर्नुहोस् त, एकसाथ टम्म मिल्ने कुराले, एकताको कुराले चाहिँ हामीलाई के देखाउँछ, एउटा आत्मिक रूपमा पनि हामी बल पाउँछौँ। वचनले भन्छ जब दुईजना छन् भने एउटा लड्यो भने अर्कोले उठाउँछ। दुईजनाको चाहिँ कति राम्रो कुरा रहेछ। उपदेशकको पुस्तकमा नि त्यो कुरा हामीलाई थाहा छ र हामीले थाहा पाइराखेको कुरा हो। यहाँ तैपनि हामी हेर्छौँ, यहाँ भन्दैछ उपदेशकको पुस्तक यहाँनिर भन्दैछ 4:10 9 र 10 पद 11 पदसम्म पढ्दैछु। एकजना भन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउनेछन्। परिश्रमको असल प्रतिफल पाउनेछन्, किनकि तिनीहरू लोटे भने एउटाले आफ्नो साथीलाई उठाउनेछ, तर हाय त्यसलाई जो लोट्दा हुँदी एक्लै हुन्छ, किनभने त्यसलाई उठाउने अर्को साथी छैन। फेरि दुईजना सँगै सुते भने त तिनीहरू न्याना हुन्छन्, तर एक्लो भएर एकैजना कसरी न्यानो हुन सक्छ र? अनि 12 भन्दछ, कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसलाई सामना गर्नेछन्, अनि तीन पायाले बाटेको डोरी चाहिँ सजिलै चुटिँदैन। यहाँनिर कति राम्रो कुरा, एकताको कुरा छ, एकसाथ रहने कुरा छ, अनि एकसाथ हिँड्नको लागि पनि के चाहिँदो रहेछ, एक मन भन्ने कुरा चाहिन्छ। यसकारण हामी प्रभुसँग एकसाथ जोडिएका छौँ, प्रभुसँग हाम्रो सम्बन्ध गाँसिएको छ। अब हामी उहाँसँग एकै मनको भएर रह्यौँ भने हामीले जे चाहन्छौँ, जे भन्छौँ त्यो हाम्रो लागि हुँदैन। यहाँ वचनले भन्छ, जस्तो मन ख्रीष्टको थियो त्यस्तै तिमीहरूमा पनि हुनुपर्छ। फिलिपीको पत्र 2 अध्याय, हामी यहाँ परमेश्वरको वचनमा फिलिपीको पत्र 2 अध्यायको नि हामी यहाँ पढ्छौँ 2 पद, तिमीहरूले एकै मन भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता राखेर गरेर मेरो आनन्द पुरा गरिदेऊ। हेर्नुहोस् त, एकै मन अनि एउटै प्रेम, एउटै चित्त, एउटै कुराको चिन्ता, सबै कुरामा एकता भन्ने कुरा यहाँनिर देख्छौँ। जब एकता हुन्छ त्यहाँ बल हुन्छ, अनि एकता नै बल भनिकन भनेको कुराहरू हामी जताततै देख्छौँ। एकता चाहिँ एउटा बल पनि रहेछ, अनि एकसाथ मिलेर त्यो भवन निर्माण भएको छ। हामी पनि त्यो जिउँदो पत्थरहरू भइकन स्वर्गीय यरूशलेम जसको निर्माणकर्ता चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हामी त्यहाँको एउटा सामग्रीहरू हौँ, हामी एउटा जिउँदो पत्थरहरू हौँ, हामी त्यहाँ जोडिँदैछौँ। हामी एकसाथ मिलेर रह्यौँ भने हामी पनि एउटा सुन्दर परमेश्वरको निवास स्थान अथवा भवन बन्न सक्छौँ। यहाँ अरू कुरा पनि छ, यो चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने भन्ने शब्द यहाँ आज हामीले पढेको खण्डमा 3 ठाउँ होला। यरूशलेम 2 पदमा पनि छ। अलिक तल गएर यरूशलेमको निम्ति चाहिँ यहाँ भन्दैछ, शान्तिको लागि प्रार्थना गर 2 पल्ट। अनि यहाँ अर्को ठाउँमा पनि छ 3 पद। यरूशलेम एक सहर चाहिँ निर्माण गरिएको एउटा भयो, दोस्रो चाहिँ 6 पदमा छ, यरूशलेमको निम्ति चाहिँ प्रार्थना गर पनि भनेको छ। यस कारणले गर्दा यरूशलेम भन्ने विषयमा हामीले हेर्न खोजिरहेका थियौँ। यो यरूशलेम कस्तो ठाउँमा निर्माण भएको सहर रहेछ भन्दा चाहिँ जाति जातिहरूको बिचमा मध्य भागमा चाहिँ निर्माण भएको रहेछ। यसलाई हामीले हेर्नको लागि इजिकियल 5 अध्यायको हामी 5 पदमा जान्छौँ। यो चाहिँ भन्छ यरूशलेमको सम्बन्धमा एक दुईवटा कुराहरू। यरूशलेमको राम्रो विषयमा पनि भविष्यवाणी छ भनेदेखि यरूशलेमको सम्बन्धमा कतिवटा यस्ता भविष्यवाणीहरू छ, अनि त्यसको विषयमा पनि लेखिएको छ है त। हामी 5:5 जाँदाखेरि यहाँनिर भेट्छौँ, प्रभु यहोवा यसो भन्नुहुन्छ, यो यरूशलेम हो, मैले यसलाई जाति जातिको बिचमा राखेको छु, यसको चारैतिर देशहरू छन्। हेर्नुहोस् त, जाति जातिको बिचमा राखिएको, चारैतिर देशहरू भएको, अनि यो यरूशलेम चाहिँ के हो? एउटा साक्षीको सहर पनि हो, एउटा साक्षी अथवा सत्यताको सहर पनि भन्दो रहेछ। जकरियाको पुस्तक 8 अध्यायको 3 पदमा हामी त्यो कुरा पाउँछौँ। यो चाहिँ सत्यताको सहर यरूशलेम भन्छ, जहाँबाट चाहिँ सत्यता चाहिँ निस्किनु पर्थ्यो। यरूशलेम, सियोन र यरूशलेमको कुराहरू हामी देख्छौँ नि। हामी जकरियाको पुस्तक 8 अध्यायको हामी 3 पदमा यहाँनिर पढ्छौँ। परमप्रभु यसो भन्नुहुन्छ, म सियोन कहाँ फर्केर आएको छु अनि यरूशलेमको बिचमा बास गर्नेछु, अनि यरूशलेम सत्यताको सहर भनिनेछ, सेनाहरूको परमप्रभुको पहाड चाहिँ पवित्र पर्वत कहलाइनेछ। हेर्नुहोस् त, यहाँ भन्दैछ यरूशलेम सत्यताको सहर भनिनेछ। यसकारण यरूशलेम चाहिँ एउटा सत्यताको सहर, सत्य कुरा चाहिँ त्यो यरूशलेम। अनि सायद यहाँनिर एउटा खण्डबाट यहाँ हेर्छौँ, यहाँ यशायाको पुस्तक 2 अध्यायको 4 पदमा हामी हेऱ्यौँ भने पाउँछौँ होला यरूशलेमको विषयमा यहाँ के भनेको रहेछ, अथवा यहाँ छ कि छैन हेर्न खोजेको हेरौँ है त। चारको चाहिँ, दुईको चाहिँ 3 पदमा रहेछ, माफ गर्नुहोस्, 3 पदमा यहाँ भन्दैछ, धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आओ हामी माथि परमप्रभुको पर्वत याकूबको परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्नो मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँका बाटोहरूमा हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था, यरूशलेमबाट परमप्रभुको वचन निस्कनेछ। एउटा यस्तो मूल फुटेर निस्किने ठाउँ जस्तो हो क्या त यरूशलेम चाहिँ, जहाँबाट परमेश्वरको वचनहरू, परमेश्वरको व्यवस्थाहरू चाहिँ निस्किँदो रहेछ। यसै यरूशलेमलाई चाहिँ माया गर्नुपर्ने कुरा, यरूशलेमलाई सम्झना गर्नुपर्ने कुराहरू रहेछ। किनभने परमेश्वरले भन्नुभएको थियो, मैले यरूशलेमलाई चुनेको छु। परमेश्वरले नै चुन्नु भएको थियो। अनि यो चुनिएको ठाउँ एउटा यरूशलेम जो पनि थियो, यो यरूशलेम चुनिएको ठाउँमा चाहिँ के भयो त, पछि गएर नि राजाहरूको समयमा सुलेमानले त्यो मन्दिर बनाए। अब यो आजकै घटनामा हामी देख्छौँ, यरूशलेमको शान्तिको लागि प्रार्थना गर भन्छ नि। भविष्यमा त्यो मन्दिर बनिएको ठाउँमा कस्तो किसिमको शत्रुको हमला हुन्छ दाउदले अघिबाटै देखिसकेका थिए। उनी त एक भविष्यवक्ता भएको कारणले भविष्यमा यरूशलेममाथि आइपर्ने त्यो कष्टहरू चाहिँ अथवा त्यो किसिमको कुराहरू चाहिँ देखिसकेका थिए। कसरी यरूशलेमको पर्खालहरू भत्किन्छ, मूल ढोकाहरू आगो लागेर भस्म हुनेछ। त्यो नेहेमियाको समयमा गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर पाउँछौँ, नेहेमियाले त्यो पुनर्निर्माण गरेको कुराहरू हामी देख्छौँ। त्यो मन्दिर माथि कस्तो प्रकारको शत्रुको हमला हुँदैछ पहिल्यैबाट देखेकोले गर्दा यरूशलेमको निम्ति चाहिँ तिमीहरूले प्रार्थना गर्नुपर्छ है भनिरहेको छ। अब यो 15वटा जो पनि शोभायात्राको गीतहरू छ, 15 खुर्किलो चढ्दै जाँदाखेरि उनीहरूले टाढा टाढाबाट गाउँ बस्तीबाट आउँदाखेरि कस्तो किसिमको अनुभवबाट आएका थिए, त्यो कुराहरू हामी देख्छौँ। अनि यो तेस्रो हामीले पढेको खण्ड चाहिँ 122 चाहिँ तेस्रो हो। अनि तेस्रो चाहिँ एउटा उन्नति, एउटा प्रगतिसँग जोडिएको कुरा छ। अनि जसले चाहिँ यरूशलेमलाई चाहिँ प्रेम गर्छ, यरूशलेमलाई चाहिँ माया गर्छ, उनीहरूले चाहिँ के गर्नेछन्? उन्नति पनि गर्नेछन्। यहाँनिर यो कुरा पनि गरेको छ। र हामीले हेर्न खोजेको कुरा चाहिँ अर्को हामी हेर्छौँ, हाम्रो मन अथवा त्यो समयमा के भनिएको रहेछ भनेदेखि यरूशलेमलाई चाहिँ जहाँ भए पनि सम्झिनु भनेको थिएछ क्या त। किनभने परमेश्वरले जब यो सुलेमानको प्रार्थना त्यो मन्दिर बनाएर समर्पणमा प्रार्थना भयो नि, त्यो प्रार्थना हुँदाखेरि चाहिँ सुलेमानको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो। अनि त्यतिखेर चाहिँ के प्रार्थना गरेका थिए भनेदेखि यदि कोही पनि आफ्नो कष्ट पाएर, आफूले पाएको दुःख र कष्टको कारणले यदि यो यरूशलेम मन्दिरतिर फर्केर उनीहरूले प्रार्थना गरे भने उनीहरूको बिचबाट सबै प्रकारको महामारी, सबै प्रकारको अनिकाल, आइपर्ने सबै विपत्तिहरू, शत्रुको हमलाबाट छुटकारा दिनुहोस्। उनीहरू पश्चातापी भयो भनेदेखि चाहिँ र तपाईँ यो मन्दिरतिर फर्केर अनि यतातिर चाहिँ ध्यान दिएर चाहिँ प्रार्थना गरे भने उनीहरूको कुरा सुनिदिनुहोस् भनेर सुलेमानले प्रार्थना गरेको कुरा थियो। त्यसो हुँदा चाहिँ परमेश्वरले सुलेमानको प्रार्थनालाई स्वीकार गर्नुभएको थियो। अनि यही खण्ड अनुसार चाहिँ के भएको छ, पछि गएर हामीले हेऱ्यौँ भनेदेखि दानियलले पनि यरूशलेमतिर फर्केको झ्याल भएको घर बनाएका थिए, जसमा चाहिँ उनले यरूशलेमतिरको फर्केको त्यो जो उनको झ्याल थियो त्यो झ्याल खुल्ला राखेर यरूशलेमतिर फर्केर प्रार्थना गर्थे। अझै हामीले हेऱ्यौँ भनेदेखि नेहेमिया अनि अरू कतिले यरूशलेमको बहुत सम्झना गरेको छ। अनि यरूशलेम जो चाहिँ परमेश्वरले त्यो समयमा छान्नु भएको, ठहराउनु भएको ठाउँ, चुन्नु भएको ठाउँ थियो। पहिलो राजा 11:29 पदमा यहाँनिर हामी देख्छौँ, यरूशलेमलाई चाहिँ मैले चुनेको भनिकन परमेश्वर आफैले भन्नुभएको थियो। यसकारण यो चुनिएको ठाउँ, परमेश्वरले ठहराउनु भएको ठाउँ, अनि आफ्नो उपस्थिति दिन्छु भनेर उहाँले भन्नुभएको ठाउँ थियो। 11 को हामी 32 पद पनि हेर्न सक्छौँ। तर मेरो दास दाउदको खातिर र मैले इस्राएलका सबै कुलबाट चुनेको सहर यरूशलेमको खातिर एउटा कुल उस्कनेछ। हेर्नुहोस् त, यरूशलेम चाहिँ चुनिएको, सबै कुलहरूबाट सबैबाट चुनिएको कुरा गर्छ। यसकारण यो चुनिएको कुरा, ठहराइएको कुराहरू थियो। त्यो कारणले गर्दा चाहिँ यरूशलेम चाहिँ परमेश्वरले नै एउटा रोजेको ठाउँ थियो। अनि त्यहाँनिर म मेरो नजर लगाइरहनेछु र मेरो आँखाले चाहिँ दिनरात त्यहाँनिर ध्यान दिनेछ भनेर परमेश्वरले भन्नुभएको थियो। अनि त्यो यरूशलेम यस्तो कुरा रहेछ। यरूशलेमको विषयमा हामी त्यहाँनिर देख्छौँ। अनि तिमीहरू जहाँसुकै पुगे तापनि, जहाँ भए तापनि यरूशलेम चाहिँ तिमीहरूको मनमा आओस् भनिकन प्रभुको वचनमा भनिएको थियो। यर्मियाको पुस्तक 50:51 अध्यायको हामी 50 पदमा चाहिँ त्यो कुरा पाउने रहेछौँ। 51 को 50 हे तरवारबाट उम्केकाहरू हो, गइहाल, अडिएर नबस, टाढाबाट परमप्रभुको सम्झना गर अनि यरूशलेम तिमीहरूको मनमा आओस्। हेर्नुहोस् त, यरूशलेमलाई चाहिँ मनमा सम्झिने कुरा, त्यो समयमा इस्राएलीहरूले सम्झना गर्थे। उनीहरू कैदी भएर गएका थिए। वचनले भन्छ, हाम्रा वीणाहरू हामीले रुखहरूमा झुन्डायौँ। हामीबाट मनोरञ्जन लिन चाहनेहरूले हामीलाई के भनेका थिए? परमप्रभुको गीत गाऊ न, सियोनका गीतहरूबाट तिमीहरूले गाऊ न, हामीलाई चाहिँ के गर, हामी चाहिँ सुनौँ भनिकन मानिसहरूले उनीहरूको खिल्ली उडाउँदै थिए। उनीहरूलाई चाहिँ यस प्रकारले चाहिँ निरुत्साहित पारिरहेका थिए। यहाँ भन्दैछ वचनमा, बाबेलका नदीको किनारमा हामी बस्यौँ, हामीले सियोनलाई सम्झना गऱ्यौँ र रोयौँ। सियोन पर्वत अथवा यरूशलेमलाई सम्झना गरेर रोएको कुरा छ। हामीले त्यसको बिचमा भएको वैँसको रुखहरूमा आफ्ना वीणाहरू झुन्डायौँ, किनभने हामीलाई कैद गरेर लैजानेहरूले हामीलाई त्यहाँ गीत गाउन लगाए र हामीलाई शास्ति दिनेहरूले यसो भन्दै हामीबाट मनोरञ्जन खोजे, हाम्रो लागि सियोनका गीतहरूमध्येबाट कुनै एउटा गीत गाओ। हेर्नुहोस् त, यहाँनिर यो कुरा गर्छ। यसकारण मानिसहरू जसले चाहिँ के गर्दै थिए, आज वचनमा हामी देख्छौँ कि पराई मानिसहरूले चाहिँ उनीहरूलाई अथवा बाबेलका नदीको किनारमा चाहिँ उनीहरूले सियोनको सम्झना गरेको कुरा अथवा यरूशलेमलाई याद गरेको कुरा, जहाँनिर उनीहरूको स्तुति प्रशंसा हुन्थ्यो। यरूशलेममा त स्तुति प्रशंसाहरू हुन्थ्यो, तर त्यहाँ त के भयो, आज उनीहरूको मनमा मात्रै छ। यरूशलेमको दुष्टता र पापले गर्दा, यरूशलेममा बस्ने मानिसहरूको त्यो अधर्मले गर्दा, पापले गर्दा चाहिँ परमेश्वरले त्यो यरूशलेम पनि शत्रुको हातमा जिम्मा दिनुभयो। त्यसो हुँदा चाहिँ पछि गएर यरूशलेमको पर्खाल भत्कियो, मूल ढोकाहरू आगो लागेर जलेर चाहिँ बिग्रिए। आज हाम्रो आत्मिक जीवनमा पनि हाम्रो अवस्थाहरू कस्तो छ, हाम्रो उद्धारको पर्खालहरू, उद्धारको कुराहरू चाहिँ कतै बिग्रिँदैछ कि, भत्किएको छ कि? मूल ढोकाले हाम्रो जीवनमा परमेश्वरसँग गरिने उत्साह प्रशंसाको कुराहरू, स्तुतिको कुराहरू चाहिँ कतै त्यहाँनिर बन्द हुँदैछ कि? मूल ढोकामा चाहिँ एउटा फैसला पनि हुन्थ्यो। मूल ढोकाले चाहिँ एउटा निर्णयको एउटा केन्द्र पनि हो। जब मानिसहरूको बिचमा कुनै प्रकारको समस्याहरू सिर्जना हुन्छ, त्यो समस्याको समाधान गर्नको लागि उनीहरूले बुढा प्रधानहरूलाई मूल ढोकामा राखेर भन्थे, यस्तो यस्तो समस्या आइपरेको छ, अब हामी के गरौँ त? उनीहरूले चाहिँ त्यो मूल ढोकामा के गरेका थिए, फैसला गर्ने काम गर्थे। हामीले रुथको किताबमा गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर देख्छौँ, बोअजले 10 जना बुढा प्रधानहरूलाई राखेर त्यो एउटा विषयमा कुरा गरेको हामी देख्छौँ। त्यसो हुँदा चाहिँ त्यो एउटा फैसला गरिने ठाउँ, एउटा निर्णय गरिने ठाउँ पनि रहेछ त्यो मूल ढोका चाहिँ। आज हाम्रो जीवनमा परमेश्वरसँग सम्बन्ध गाँस्ने विषयमा चाहिँ हाम्रो निर्णयहरू कतातिर बग्दैछ, हाम्रो इच्छाहरू कतातिर चाहिँ जाँदैछ, हाम्रो आत्मिक जीवनमा हाम्रो उद्धारको पर्खालहरू कतै भत्किएको छ कि, हामीले चाहिँ याद गर्नुपर्छ। त्यो यरूशलेमको पर्खाल जस्तो हाम्रो पनि आत्मिक जीवनमा उद्धारको सम्बन्धमा हामी चाहिँ निश्चित भएर हामी रहेको हुनुपर्छ। हाम्रो पर्खालहरू कतै लड्दैछ कि, हामी त्यस विषयमा आफ्नो विषयमा होसियारी पनि हुनुपर्छ। त पर्खालहरू अनि त्यहाँनिर के पनि भन्छ, मूल ढोकाहरू छ। जुन मूल ढोकाहरूको विषयमा हामीले हेऱ्यौँ भनेदेखि थुप्रो कुराहरू छ है। त मूल ढोकाहरूको हाम्रो जीवनमा कस्तो छ, त्यो मूल ढोकाहरू के हुँदैछ, कतै आगोले जलेको त्यहाँनिर अवस्था छ भनेदेखि हामीले उहाँको प्रशंसा गर्न सकेनौँ। आत्मिक जीवनमा हामी चाहिँ निराशामा डुबेका छौँ भने, विभिन्न प्रकारको कुराले हामी चाहिँ अशान्तिमा परेका छौँ भने हामी उहाँको स्तुतिहरू गाउन सक्दैनौँ, हाम्रो ओठहरू बन्द हुन सक्छ। त्यसै कारणले यो यरूशलेम चाहिँ स्तुति प्रशंसा गरिने ठाउँ, एउटा विशेष स्थान थियो। भजन 116 अध्यायको हामी पढ्छौँ 19 पदमा यहाँ भन्दैछ, परमप्रभुको भवनका चोकहरूमै हे यरूशलेम तेरै माझमा तिमीहरूले यहाँको स्तुति। हेर्नुहोस् त, त्यहाँनिर चोकहरूमा परमेश्वरको चाहिँ स्तुति गरिने एउटा केन्द्र जस्तो थियो। पछि गएर सामरियाको स्त्रीले पनि भनिन्, होइन तपाईँहरू भन्नुहुन्छ यरूशलेम पो त्यो ठाउँ हो जहाँ चाहिँ मानिसहरूले परमेश्वरको उपासना गर्नुपर्छ। आज मानिसहरूको समाजमा, विचारमा, उनीहरूको गराइमा सबैतिर एउटा कुरा फैलिएको थियो, त्यो चाहिँ के हो? यरूशलेम मात्रै हो। र परमेश्वरले चुनेको पुरानो समय अनुसार हेर्दाखेरि त्यो एउटा यरूशलेम मात्रै हो जहाँनिर परमेश्वरको उपासना हुनुपर्थ्यो। जब को छोरा रहबामले राज्य गरे र रहबामले राज्य गर्दाखेरि नि यहाँनिर रहबामलाई एउटा राम्रो सल्लाह दिएको थियो, बुढापाकाहरूले एकदम गजबको सल्लाह दिएको थियो। जुन सल्लाह चाहिँ के थियो भनेदेखि असल सल्लाह, उनले चाहिँ थोरै नम्र भएर नम्र कुराहरू गरिदिएको भएदेखि चाहिँ सम्पूर्ण जनता चाहिँ उनको अधीनतामा भएर रहने थिए, राम्रोसँग उनको राज्य स्थापित हुने थियो। तर आफूसँगै हुर्के बढेका जवान मानिसहरूको सल्लाह लिएर उनले के गरे, एउटा कठोर जवाफ दिएका थिए। मेरो औँला त के अरे यहाँ के भन्दैछ, यहाँ त्यो घटनामा गएर हामीले हेर्ने देख्छौँ, त्यहाँ उनले चाहिँ एकदम कठोर जवाब दिएका थिए। मेरो बाउले जति तिमीहरूलाई सजाय दिए, दण्ड दिए, त्योभन्दा अझै बेसी म तिमीहरूलाई चाहिँ यस्तो प्रकारको यातना दिन सक्छु। मेरो के छ, मेरो कान्छी औँला त मेरो बाबुको कम्मर जत्रो छ भनेर आफैलाई चाहिँ ठुल्ठुलो एकदम अहङ्कारी कुराहरू गरिपठाए। त्यसो हुँदाखेरि त्यतिखेरै यरोबाम आइपुगेका थिए। यरोबाम र यहाँनिर हामी देख्छौँ रहबाम, अनि यहाँनिर 10वटा कुल एकातिर गयो अनि दुईटा कुल चाहिँ एकातिर भएर 12 कुलहरू के भएका छन्, विभाजित भएर दुईटा राज्य भए। जब दुईटा राज्य भयो नि, त्यो दुईटा राज्य भइसकेपछि चाहिँ के हुन्छ, त्यो यरूशलेम जहाँनिर परमेश्वरको स्तुति हुने एउटा केन्द्र थियो नि, त्यो केन्द्र चाहिँ अब दुईटा बनाइदिन्छ क्या त। अब तिमीहरूलाई यरूशलेम जान टाढा हुन्छ, अब तिमीहरूले के गर्नुपर्छ, यहीँनिर यो बात छ, यही हो तिमीहरूको चाहिँ, तिमीहरूलाई मिश्र छुटाएर ल्याउने भन्दै त्यहाँनिर के गरेको छ, मूर्ति पूजा गर्न लगाएर परमेश्वरसँगको त्यो एउटा घनिष्ठताबाट मानिसहरूलाई बहकाएको कुराहरू छ। अहिलेको यो कतिवटा कुराले चाहिँ मान्छेलाई यस्तै बनाउँदैछ। सामाजिक सञ्जालबाट हामी जुटेका छौँ, यो राम्रो कुरा हो। तपाईँहरूसँग आज भेट्न पाउनु सौभाग्यको कुरा हो। तर हामीले पनि यो अहिलेको परिस्थिति अनुसार त ठिकै पनि हो, तर यसैलाई चाहिँ आधार बनाएर हामी पनि परमेश्वरको घरलाई बिर्सिन थाल्यौँ भनेदेखि चाहिँ नि अवस्था चाहिँ त्यस्तै हुन्छ। यो एउटा परमेश्वरसँगको सम्बन्ध, एका दुस्रासँगको सम्बन्धलाई कसरी टुक्राउने त? अहिले शैतानले चाहिँ यस्तो ट्रिक लगाइदिएको छ, यस्तो प्रकारको कुराहरू ल्याइदियो, अनि हामीलाई लाग्छ यो त राम्रै कुरा हो, अनिकालमा बिउ जोगाउने जस्तो कुरा मात्रै हो। यो अनलाइन सङ्गति भनेको राम्रै भए तापनि, हामीले अनलाइन सङ्गति गर्दै भए तापनि हाम्रो स्थानीय मण्डली जहाँनिर हामीले नयाँ जन्म पायौँ, जहाँनिर हामीले चाहिँ हामी प्रभुको घरमा जाने गरेका थियौँ, परिस्थिति बखस हामी जान सकेनौँ, तरै पनि हामीले प्रभु घरलाई चाहिँ बिर्सिनु हुँदैन अनि प्रभुको घरलाई तुच्छ ठान्नु हुँदैन। धेरैले चाहिँ यस्तो पनि हुनसक्छ कि अब सेवामा किन जानु, अनलाइनबाट रोजी छाडी प्रत्येक यस्ता ठुला ठुला प्रभुको दासहरूबाट वचन आइहाल्छ, अब अनलाइनमै बसौँ, सङ्गति त्यहीँ भइहाल्छ त किन अब त्यहाँ जानु भन्ने किसिमको भएर एउटा शरीरको दर्शनलाई चाहिँ खलबलिने कुराहरू हुँदैछ। यस कारणले गर्दा हामीले एउटा शरीरको देहको दर्शनलाई हामीले बिगार्नु हुँदैन। अनि हामी अनलाइन सङ्गति गर्दै भए तापनि हाम्रो शनिबार होस् या आइतबार या शुक्रबार हामी कुन दिन प्रभु घरमा हामी जुट्ने गरेका थियौँ, त्यो कुरालाई हामीले सम्झनामा राख्नुपर्छ र त्यसलाई हामीले बिर्सिनु हुँदैन रहेछ। त्यसमा चाहिँ त्यो चाहिँ के हो त, हामी चाहिँ जब हामी एकसाथ हुन्छौँ नि, प्रभुको वचनले भन्छ त हामी चाहिँ प्रभुको एउटा भवन बनिन्छौँ, परमेश्वरको घर हामी बनिन्छौँ। जबसम्म हामी अलग्ग हुन्छौँ, यहाँ वचनले भन्छ हामी परमेश्वरको घर बन्न सक्दैनौँ, एक्लै हामी केही पनि गर्न सक्दैनौँ। प्रभुले भन्नुहुन्छ तिमीहरू मबाट अलग्ग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। आज चाहिँ हामी टाढा टाढा भए तापनि, अलग्ग भए तापनि इन्टरनेटको माध्यमद्वारा, यो अनलाइन सङ्गतिद्वारा हामी एकजुट भएका छौँ। विभिन्न देशबाट हामी भएका छौँ होला, एकसाथ भइरहेका छौँ होला। यो राम्रो कुरा हो। तर यो राम्रो कुरा हुँदाहुँदै हामीले चाहिँ परमेश्वरको घरलाई हामीले बिर्सिनु हुँदैन। हामीले चाहिँ हाम्रो मनमा मात्र राख्ने होइन, उपस्थित भएर त्यो आनन्द उपभोग गर्ने हामीले अवसरहरू गुमाउनु हुँदैन। आज धेरैले चाहिँ यो यरूशलेममा अथवा परमेश्वरको घरमा पाइने जुन आनन्द छ, त्यो खुसी छ, आज बाहिरी कुराबाट खोजिरहेको छ। परमेश्वरको वचनले भन्छ मेरो प्रजाले दुईटा खराबी गरेको छ, एक चाहिँ म पानीको मूल, जिउँदो पानीको मूललाई उसले बिर्सेको छ, दोस्रो चाहिँ उसले आफ्नो निम्ति के गरिरहेको छ, फुटेका ट्याङ्कीहरू, इनारहरू खनिरहेको छ। आज यो कतिवटा कुराहरू चाहिँ कति ठाउँमा कति विश्वासीहरूको लागि चाहिँ यो अनलाइन सङ्गति चाहिँ फुटेको ट्याङ्की र फुटेको इनार जस्तो भइरहेको छ, जहाँ तृप्ति छैन, सन्तुष्टि त छैन। परमेश्वरको घरमा जाँदाखेरिको जुन चाहिँ आनन्द हुन्छ त्यो आनन्द चाहिँ के हुँदैछ, बिस्तारै बिस्तारै घट्दैछ। त्यसै हामीले परमेश्वरको घरसँग सटेर जोडिएर पाइने जुन आशिष छ त्यसलाई हामीले गुमाउनु हुँदैन। शत्रुले हाम्रो अघि धेरैवटा कुराहरू ल्याइदिन्छ। राम्रो कुरा, उत्तम कुराको शत्रु चाहिँ राम्रो हुन्छ, अनि त्यो राम्रो कुरा हामीलाई मनपर्छ, तर उत्तम कुरा भनेको उत्तम नै हो। त्यसैले गर्दा हामीले यरूशलेमलाई चाहिँ याद गर्नुपर्दछ। जब प्रभु येशू यस संसारमा हुनुहुन्थ्यो अनि जब उहाँ परमेश्वरको घर अथवा स्वर्गमा जाने बेला भयो, तब उहाँले आफ्ना चेलाहरूसँग हुँदाखेरि एउटा कुरा भन्नुभएको थियो, तिमीहरूले यरूशलेमलाई चाहिँ नछोड्नु, यरूशलेममा पर्खिनु पिताको प्रतिज्ञालाई। लुका 24:43 पदमा यो कुरा गरेको छ। हेर, म चाहिँ अब जाँदैछु, तिमीहरूले चाहिँ के गर्नुपर्छ, यरूशलेममा चाहिँ एकदम पर्खिनुपर्छ। त्यतिखेरको समयसम्म प्रभुले त्यो कुराहरू गर्नुहुन्छ। यरूशलेमको विषयमा थुप्रो कुराहरू छ। प्रभुले भन्नुहुन्छ, यरूशलेम यरूशलेम, मैले तेरो छोराछोरीलाई कतिचोटि बटुल्ने इच्छा गरेँ, तर तिमीहरू के गरेनौ, चाहेनौ। कुखुराको माउले आफ्नो चल्लाहरूलाई बटुले जस्तै मैले तिमीहरूलाई पनि सँगाल्न खोजेँ, सम्हाल्न खोजेँ, तर तिमीहरूले चाहेनौ। आज प्रभुले हामीलाई यो अनलाइन सङ्गतिद्वारा पनि सम्हाल्दै हुनुहुन्छ। यसको विरोध गर्न खोजेको होइन, तर पनि हामी चाहिँ के छौँ, सम्हालिने। हामी एकसाथ जुट्न नसकेको अवस्थामा एउटा सम्हालिने एउटा बाटो हो यो। तर यसलाई नै आधार बनाएर हामी रहन थाल्यौँ र परमेश्वरको घरलाई चाहिँ हामीले चाहिँ एकदम तिरस्कार गर्न थाल्यौँ भनेदेखि चाहिँ हामी आशिषदेखि रहित हुन्छौँ, किनभने त्यो आशिष चाहिँ परमेश्वरको घरबाट मात्रै आउँछ। हामी एउटा वचन पढ्छौँ, यो चाहिँ छ लुकाको सुसमाचार 24 अध्यायको यहाँनिर कति पद पढ्छौँ भने 49 पदमा छ, अनि हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरूमाथि पठाउँछु, तर माथिबाटको सामर्थ नपाउन्जेल तिमीहरू यरूशलेम सहरमा पर्खिरह। हेर्नुहोस् त, यरूशलेम सहर जहाँनिर चाहिँ त्यो समयमा प्रभुले भन्नुहुन्छ पर्खिरह, अनि पर्खिनु पर्ने कुरा थियो। तर अहिले त हामीले यरूशलेममा गएर उहाँलाई पर्खिने कुरा होइन। हामीले चाहिँ अब हामीलाई नै उहाँले चाहिँ त्यो यरूशलेमको एक के बनाउनु भएको छ, एक प्रकारको हामी चाहिँ यरूशलेम सहर, स्वर्गीय यरूशलेमको एक पार्ट, हामी चाहिँ एउटा सानो भागहरू हो, हामी चाहिँ एकसाथ जोडिन्छौँ भनेदेखि, ख्रिस्टमा हामी एकसाथ छौँ भनेदेखि चाहिँ हामी चाहिँ के हुन्छौँ, यो भवन परमेश्वरको भवन बन्न सक्छौँ। परमेश्वरको वचनमा हामी यहाँ यो कुरा देख्छौँ, हामी उहाँमा जोडिएको कारणले उहाँ चाहिँ त्यो मुख्य हेड मिस्त्री हुनुहुन्छ। हामी चाहिँ त्यहाँ भएको एक पत्थर जस्तो, जिउँदो पत्थर जस्तो हामी त्यहाँ जोडिएका छौँ भनेदेखि प्रभुको वचनले भन्छ यो त राम्रो कुरा हो है। यस कारणले गर्दा हामी स्वर्गीय यरूशलेम को विषयमा पनि हामीले हेर्न सक्यौँ। तर हामीले यहाँनिर एक दुईवटा कुराहरू हेऱ्यौँ। भजनको पुस्तकमा हामी आउँछौँ, एक दुईवटा कुरा हामी अब सक्छौँ पनि, समय भइसक्यो होला। यहाँनिर 122 अध्यायमा यहाँनिर रहेछ, वचनले भन्दैछ। अब हामीले 2-3 पदलाई हामी पढ्दै थियौँ। यरूशलेम एक सहर चाहिँ निर्माण गरिएको छ, एकसाथ टम्म मिलेको छ, जहाँ कुल कुलका मानिसहरू यहाँका कुलका कुलहरू परमप्रभुको नामलाई धन्यवाद चढाउन इसरायलका साक्षी कहाँ उक्लेर जान्छन्। यो साक्षी कहाँ अर्थात् जहाँ चाहिँ के थियो, सन्दुक थियो। सन्दुक, अनि त्यो सन्दुक भएको ठाउँमा परमेश्वर, सन्दुकले चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँछ। जहाँनिर चाहिँ मानिसहरू के गर्थे, जान्थे, जाने कुरा गर्छ। अनि यहाँ भन्छ अर्को 4-5 पदमा भन्छ, किनभने त्यहाँ न्यायासनहरू दाउदका घरानाका सिंहासनहरू बसालिएका छन्। यरूशलेमका शान्तिको लागि प्रार्थना गर, जसले तँलाई प्रेम गर्छन् उनीहरूले उन्नति गर्छन्। यसकारण हाम्रो जीवनमा उन्नति, प्रगति अनि आशिष हुनको लागि चाहिँ हामीले परमेश्वरको घरलाई प्रेम गर्नु छोड्नु हुँदैन रहेछ। परमेश्वरको घरसँग जोडिन छोड्नु हुँदैन रहेछ। परमेश्वरको घरसँग जब हामी सटेर रहन्छौँ, प्रभुका जनहरूसँग जोडिएर रहन्छौँ, एकसाथ हुन्छौँ, त्यहाँबाट हामीले आशिषहरू प्राप्त गर्न सक्छौँ। परमेश्वरले चाहिँ आशिषहरू राखिदिनु भएको छ। जुन आशिष हामीले प्राप्त गर्नु हो भनेदेखि चाहिँ यो एकसाथ रहने भन्ने कुरा चाहिँ के छ, महत्त्वपूर्ण कुरा छ। यहाँनिर 133:3 पदमा यो हेर्मनको शीत जस्तो जो सियोनको पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यहीँ नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भएको छ। त्यो माथिबाट बग्दै झर्ने कुरा यहाँ भन्दैछ हारुनको चाहिँ शिरमाथिको त्यो उत्तम तेल जस्तो जो दारीमा, हारुनको दारीमा बग्थ्यो, बग्दै बग्दै वस्त्रको किनारसम्म पुग्थ्यो। जसरी त्यो उत्तम, यहाँनिर भन्दैछ उत्तम तेल जस्तो जो चाहिँ बग्दै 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 सबै ठाउँमा फिजिएर जान्छ। फेदबाट होइन, टुप एकदम के भन्छ तल खुट्टाबाट होइन रहेछ, शिरबाट बगेको कुरा। यसकारण प्रभुको घरबाट चाहिँ आशिषहरू बग्छ। जसले प्रभुको घरलाई प्रेम गर्छ उनीहरूले चाहिँ आफ्नो जीवनमा उन्नति गर्छन्। शारीरिक रूपमा पनि प्रभुको घरलाई प्रेम गर्ने, प्रभुको घर बनाउँदा निर्माण गर्दा हरेक क्षेत्रमा जसले प्रभु घरप्रति आफ्नो इमान्दारीपूर्वक लागि परेका हुन्छन्, मद्दत गरेका हुन्छन्, सरसहयोग गरेका हुन्छन्, उनीहरूको जीवनमा पनि परमेश्वरले उन्नति गर्नुहुन्छ। अनि उन्नति भन्ने कुरा त्यसरी हुन्छ। त्यसैले गर्दा हामीले परमेश्वरको घरसँग जोडिने कुरा, रहने कुरामा चाहिँ हामीले भुल्नु हुँदैन। हामी जहाँ रहेका छौँ, जुन अवस्थामा छौँ, हाम्रो परिस्थितिले हामी केही समयको लागि अलग्गै एकसाथ भेलाउन नसकेको अवस्था होला, तर समय परिस्थिति मिल्दै जाँदा हामी प्रभुको घरसँग चाहिँ जोडिनु छोड्नु हुँदैन, जहाँबाट चाहिँ परमेश्वरको आशिषहरू बगेर आउँदछ। अनि परमेश्वरको आशिष यहाँनिर इजिकियलको पुस्तकमा होला, मन्दिरबाट एउटा नदी निस्किन्छ, जुन नदीले चाहिँ त्यो बग्दै बग्दै जान्छ, जहाँसम्म पुग्छ त्यसले चाहिँ मरेका कुराहरूलाई जीवित पार्दै लैजाँदो रहेछ। यसकारण नि परमेश्वरको घरबाट जुन आशिष बग्छ नि, किन प्रभुले यरूशलेममा पर्खिनु भन्नुभयो? जब यरूशलेममा नि पवित्र आत्मा आउनुभयो नि, त्यो पवित्र आत्मा आएपछि चाहिँ नि हरेक मानिस कहाँ चाहिँ जीवन बग्दै गएको छ। त्यसकारण तपाईँ हामी कहाँ पनि यो जीवन चाहिँ त्यहीँबाट बग्दै आइपुगेको कुरा हो। हामीले चाहिँ स्रोतलाई पक्रिने कि साधनलाई पक्रिने भन्ने कुराहरू आउँछ क्या त। आज धेरै मान्छेले स्रोतलाई छोडेर साधनलाई पछ्याइरहेको छ। अनि साधन भनेको चाहिँ अहिले भौतिक रूपमा देखा परेका कुराहरू हुन्। स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई आशिष दिएका हुन्। हामी वचनलाई आजको लागि यहीँ राख्नेछौँ। यति नै भनिकन यो वचनलाई हामी यहीँ राख्छौँ। भजन हामीले 122 अध्याय पढेका थियौँ र अन्तिम पद चाहिँ एकचोटि पढ्नु पर्यो। यहाँनिर भनेको रहेछ, हाम्रा परमेश्वर परमप्रभुको कारणले म तेरो भलाइको खोज गर्नेछु। यहाँनिर यो कुरा छ। यसमा परमेश्वरको घरको भलाइको खोज गर्नु, एका दोस्रोको भलाइको खोज गर्नु चाहिँ के हो, हाम्रो लागि, हामीलाई चाहिँ आशिषको कुरा हो। त्यसैले गर्दा प्रभुको घरको साथसाथै प्रभुको घरसँग जोडिएको एका दोस्रोको उन्नति र भलाइको कुरा गर्छौँ भनेदेखि परमेश्वरले त्यस्तै कुरा हाम्रो लागि राखिदिनुहुन्छ। त्यसै कारणले प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी प्रभुको घरसँग जोडियौँ, एका दुसरासँग हामी सटेर रहौँ अनि हामीले एका दुसराको भलाइको चाहना गऱ्यौँ भने परमेश्वरले हाम्रो पनि उन्नति र प्रगति दिनुहुनेछ। हुन्छ, सबैलाई जय मसीह।